Hello and namaste. Welcome to Yeti the Night Watchman. This is post-match breakdown for the game UAE and Nepal. One question for you, okay? How can someone be so good in one day and so trash the other day? Huh? Tell me. के के छ यसमा? नेपाल क्रिकेट टिमलाई चाहिँ के भइरहेछ?
यस्तो त्यो केही भएको होइन, यो एउटा कम्बिनेसन मिलाउन नसके हो। नेपालको के छ, नेपाल जहाँ जहाँ जुन जुन दिन कम्बिनेसन बिगार्छ, त्यो दिन नेपाल एकदम पतुरै खेलेको हुन्छ। जुन दिन कम्बिनेसन ठिक गर्छ।
होइन। होइन, कम्बिनेसनको कुरा भन्दा पनि कुशल भुर्तेल चाहिँ अमेजिङ क्रिकेटर, एक एक दिनमा चाहिँ खतरा खेल्छ, अर्को दिन चाहिँ कहिले क्रिकेटै खेल्न नजाने जस्तो।
त्यही त कन्सिस्टेन्सी नै छैन।
त्यो कन्सिस्टेन्सी नै के होइन। होइन होइन, कन्सिस्टेन्सीको पनि एउटा लेभल हुन्छ होइन, त्यो लेभलमा पुगेपछि होइन। तर एक दिन चाहिँ कस्तो खेल्छ भने चाहिँ he bat like Sachin Tendulkar, Virat Kohli कि त रिकी पोन्टिङ, रोहित शर्मा, त्यो क्लास देखिन्छ कि उसको सट्समा होइन। अर्को दिनमा चाहिँ he bat like shit के म्यान।
त्यही त हो, फोकस छैन। अब के भन्ने, अब सिधा अब के हो, जुन बल पनि हान्न खोज्छु भनेपछि अनि त्यो गेम बिग्रिहाल्छ नि त। त्यो अब हेर, आज कस्तो स्विट्स राम्रो, कति राम्रो खेल्यो, कति टाइमिङ सहित होइन, बल हेरेर सिधा बल, हिट the बल होइन, त्यो ग्यापहरू कस्तो राम्रो उ गरिरहेको थियो। अब अरू गेमहरू हेर्दा पर्दा त्यो जुन बल पनि छक्का हान्छु अथवा जुन बल पनि चौका हान्छु तरिकाले खेल्थ्यो कि हो। त्यो हामीलाई चाहिएन कि हामीलाई, किनकि टप अर्डरबाट राम्रो स्टार्टिङ चाहियो होइन।
कन्सिस्टेन्ट पर्फर्मेन्स।
तर कन्सिस्टेन्सी राम्रो राम्रो स्ट्राइक रेटमा स्टार्टिङ चाहियो, अरू हामीलाई चाहिँदैन कि बरु त्यो बरु आउट भओस् तर होइन, तर राम्रो बलमा आउट भओस्, त्यो कागे सर्ट हानेर आउट त्यस्तो चाहिएन क्या हामीलाई।
हो, होइन होइन, कुशल भुर्तेलले कि होइन कस्तो डिलेमामा राख्छ कि हामीलाई होइन, कस्तो भने
त्यही भएर एउटा गेम।
कस्तो भने उसलाई टिममा राख्ने कि निकाल्ने कि, राख्ने कि होइन, यसलाई त राख्नुपर्छ, निकाल्न हुन्न, उसको रिप्लेसमेन्ट छैन होइन। होइन, एउटा स्टेटमेन्ट दिनको लागि भए पनि उसलाई निकाल्नै पर्छ, कहाँ यस्तो गर्नुहुन्छ, एउटा इनिङले चाहिँ अब 15 गेम खाने हो त भन्ने जस्तो हुन्छ होइन। के छ अब हाम्रो क्रिकेट टिमले चाहिँ होइन, के अरे यही तरिकाले ग्रो गर्ने हो कि कुन तरिकाले ग्रो गर्ने हो, चेन्ज गरेर ग्रो गर्ने हो कि?
होइन, आजको त एकदम इजी हुन्छ नि, इजी चेज त हुन्छ नि, एकदम डोमिनेट गरे युएलाई होइन। अब तर अझै पनि मैले त के भन्छ, कम्बिनेसनै मिलिरहेको छैन कि। क्याप्टेन त अब कुशल मल्ल ओपनर होइन कि यार, कहाँ कुशल मल्ललाई ओपनर लिएर आएको हुन्छ, लिएर आएर हुन्छ। लोकेश बम छ त स्क्वाडमा, लोकेश बमलाई ओपनर ल्याउन के बिग्रिरहेको छ? यो भयो एकदम डोमिनेटिङ भिक्ट्री भयो, तर कुशल मल्लको त दुई छक्का बाहेक त अरू त छँदै छैन। ब्याटिङ कति स्ट्रगल गरिरहेको त, मेडन खाइरहेको थियो।
ए, होइन, I think कुशल मल्लको लागि त एज अ फिनिसरको रोल।
एज अ फिनिसर त अब उसले लेग साइडमा मात्र हान्न खोज्छ, उसको अफ साइडको गेम छँदै छैन। अब पावर प्लेमा अब एकतिर मात्र हानेर नि त भयो भने भएन पनि। अब हुन त आसिफ शेख छैन योपालि, तर लोकेश बम त थियो नि त। लोकेश बमलाई ओपनर ल्याएको भए के बिग्रिन्छ? लोकेश बम त ओपनिङ गरिरहेको छ त, अनि एनपिएलको टिमबाट पनि ओपनिङ गरिरहेको हुन्थ्यो। होइन, कुशल भुर्तेल त अमेजिङ। अब कुशल भुर्तेलकै ब्याटिङले गर्दा कुशल मल्ल नि को त्यो छायामा पऱ्यो क्या। अब त्यो उसको के भन्छ, उसको त्यो स्ट्रगल गरिरहेको थियो कि कुशल मल्ल एकदमै। त्यो दुई छक्का हान्यो भनेर त उसको ब्याटिङ त राम्रो भएको थियो भन्ने हुँदैन कि। त्यही भएर नि कम्बिनेसन चाहिँ सेट गर्न पऱ्यो कि। अब हिजो अर्जुन साउद, आज कुशल मल्ल, त्यसरी कहाँ हुन्छ? जम्मा दुईटा T20 मात्र छ।
होइन के अरे होइन, कोचले यस्तो पनि गर्न खोजेको हुनसक्छ with these teams होइन, लाइक हामी चाहिँ we are way ahead होइन, let's experiment होइन भन्ने जस्तो कुरा गरेको पनि हुनसक्छ कोचले होइन।
अनि एक्सपेरिमेन्ट हो होइन, एक्सपेरिमेन्ट हो तर जम्मा
अब तर होइन, हाम्रो नेपालले त युएई, ओमान, कटार जस्तो टिमहरूलाई चाहिँ डोमिनेट गर्नुपर्छ, एब्सोल्युट डोमिनेट गर्नुपर्छ कि हुन्छ नि, 10 विकेटले जित्ने।
जस्तो आजको डोमिनेट गरेर खेलिरहेको थियो नि, हो यसरी नै हरेक गेम यसरी खेल्नु भन्दा पर्छ कि यो युएहरूसँग।
एभ्री सिङ्गल गेम कि हुन्छ नि।
त्यही भने अब हिजो
ओपनर ओपनर चलेन, मिडल अर्डर चलेन भने पनि लास्टको दुईजना आएर अब जिताइदिन पर्छ कि त्यस्तो खालको हुनपर्छ कि हाम्रो टिम।
त्यही अब अब फर्स्ट T20मा के भयो? अब फर्स्ट T20मा अब टस जितेर कहाँ ब्याटिङ चुज गरिरहेको ओभरकास्ट कन्डिसनमा? त्यो त एकदम त्यो के कसले चुज गरे हो त्यो ब्याटिङ? अब क्याप्टेनले गरे कि कोचले गरे, कसले गरे? त्यो त के भन्छ, त्यो आउट अफ the माइन्डै गयो नि त। कसरी ब्याटिङ चुज गर्न सक्यो? यस्तो यस्तो कुराले फरक पार्छ नि। अब त्यो अनि ब्याटिङ कोल्याप्स भयो अनि।
या।
ओभरकास्ट कन्डिसन। अब बलिङमा त लामिछाने, हाम्रो सन्दीप लामिछाने बाहेक अरू कोही देखिनँ फर्स्ट टी20मा त। अब आज सेकेन्ड टी20मा सबैले कन्ट्रिब्युट गर्यो। अब हाम्रो लामिछाने, अस्ति धामीले वान कति 20 रन, 22 समथिङ कति रन खायो, आज कति राम्रो स्कोर 5को इकोनोमीको बलिङ गरिरहेको छ। भले आज नन्दन यादव थोरै अलिकति लास्टमा एक्सपेन्सिभ साबित भयो, उसले पनि राम्रै बलिङ गरिरहेको थियो। त्यो कम्बिनेसन सेट भयो भने सबै ठिक हुन्छ कि। पहिला मेन कुरा कम्बिनेसनको फिक्स हुन पऱ्यो। जम्मा दुईवटा टी20 छ, एउटालाई एक दिन एउटालाई एक दिन गराएर त मिल्दैन नि त। कि अर्जुन साउदको विकेट किपिङ एकदम पथेटिकै थियो हिजो फेरि, क्याच मिस होइन, बाईमा धेरै रन गइरहेको थियो। सन्दीप लामिछानेको बलमा विकेट किपिङ गर्नै सकिरहेको थिएन उसले।
होइन होइन, के छ भने एउटा नयाँ एउटा ट्रान्जिसन भनौँ न नेपाली क्रिकेटको, वर्ल्ड कप पछिको क्याम्पेन पछि I think they are trying make त्यो कम्बिनेसन के डिफ्रेन्ट कतिवटा 8 9 जना प्लेयर, हामीसँग त प्लेयर छ नि त। किनकि पहिला पहिला हामीसँग प्लेयर हुन्थेन कि कस्तो भने रिप्लेस गर्नलाई, त्यो कम्बिनेसन ल्याउनलाई, चेन्ज गर्नलाई, ट्राई गर्नको लागि हामीसँग प्लेयरै हुन्थेन कि। अहिले चाहिँ एनपिएलले गर्दा होइन, अनि के अरे जय ट्रफीले गर्दाखेरि हामीसँग इनफ प्लेयर छ कि हामीलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गर्न पनि ल्याउँछ। हामीलाई ट्यालेन्टलाई चाहिँ हन्ट गर्दै छौँ कि I think मलाई त्यो लाग्छ, त्यो पनि हुनसक्छ है।
होइन, त्यो हन्ट गर्नु चाहिँ अब त्यो ट्यालेन्टलाई पनि कि पुरो मौका दिनु पऱ्यो नि त, एउटा गेममा जज गरेर नि त भएन नि त।
अनि मेबी उनीहरूले त्यो टेक्निकल साइड हेर्न खोजिरहेको हो कि उन फेरि अब टेक्निकल साइड हेर्न
त्यो पनि हुनसक्छ होइन, तर अब जो अब कुशल मल्ल अब टी20 वर्ल्ड कपमा परेन होइन, अब यो अहिले टी20 स्क्वाडमा मात्र छ, ओडिआईको स्क्वाडमा, यो लिग टूको स्क्वाडमा छैन। उसलाई त यो मौका थियो नि त, अस्ति हिजो पनि थियो मौका, आज पनि मौका थियो, मैले गरेर म ब्याक हुनुपर्छ टी20मा भन्ने। उसले त मौका गवायो नि त। अब उसलाई अब के भन्ने अब।
तर हिजोको ट्र्याक पनि अलि त्यस्तै नै थियो अब।
कुशल मल्ल हिजोको ट्र्याक पनि उस्तै थियो, तर अब हिजो पनि अलिकति क्याप्टेन्सी ब्लन्डर पनि भएको थियो दिपेन्द्र सिंह एरीबाट। उसले कुशल मल्ललाई लास्टमा दिनु हुने नै थिएन त्यो बलिङ। सन्दीप लामिछानेले ब्याक गरेर सन्दीप लामिछानेको बलिङमा पनि उसले स्लिप राख्नु पर्थ्यो, स्लिप पनि राखिरहेको थिएन।
ओ या या सन्दीपको या सन्दीपको सन्दीपको ओ सन्दीपकोमा चाहिँ अब राख्नुपर्ने हो है।
टार्गेट कम भएपछि टार्गेट कम भएपछि त त्यही त, टार्गेट कम भइसकेपछि त अलि अट्याक गर्नुपर्छ नि त सन्दीप लामी।
उसले चाहिँ कस्तो अब एभ्री सिङ्गल बल गुगली गरिरहेको थियो होइन। अब उसको लागि के लेफ्ट ह्यान्डेडको लागि।
त्यही त, अब उसले सन्दीप लामिछानेकोबाट उसले लिएको थियो भने उसले एक ओभर कुशल मल्ललाई दिएको भए नि त लास्ट ओभर उसले फास्ट बलरलाई राखेको भए पनि हुन्थ्यो। अब गुलसन झालाई जम्मा एक ओभर दिएको छ होइन आज। गुलसन झालाई त युटिलाइज गर्नु पऱ्यो नि त उसको फास्ट बलिङ, किनकि गुलसन झालाई हामीले
ल अब यस्तै छ अब फर्स्ट फर्स्ट टाइम क्याप्टेन्सी गरेर पनि होला होइन केही छैन।
त्यही हो होइन। अब ट्रान्जिसन फेजमा छ होइन, with them best of luck, तर अब कम्बिनेसन चाहिँ सेट गर्नुपर्छ आजको जस्तै डोमिनेट तरिकाले अब गेम आउने दिनहरू गेम पनि खेल्नु होइन।
होइन म चाहिँ होइन, म चाहिँ के चाहन्छु भने हामीले त यो युएई, ओमान, कतार, मलेसिया यिनीहरूलाई त हामीले टिम नै गरेर हेर्ने होइन क्या हामी त। हामी
हामीले त यो हाम्रो होम ग्राउन्डमा त युएलाई त थ्रासै गर्नुपर्छ कि।
ट्रास नै गर्ने हो क्या हामीले त।
पाँचवटा टी20 खेल्यो भने 5-0ले जित्नुपर्छ कि, त्यसरी खेल्नुपर्छ।
छोड्ने नै होइन कि अब नेक्स्ट टाइमदेखि तिमीहरू हामीसँग टुर माग्ने होइन, तिमीहरूले भन् त्यस्तो तरिकाले हो कि टुरै गर्ने होइन कि हामीले त। We invite Ireland, Scotland होइन, तिनीहरूलाई बोलाउने अनि बङ्गलादेशलाई बोलाउने अनि श्रीलङ्कालाई बोलाउने, त्यो गर्नु पऱ्यो क्या हामीले। क्राउड भएन है हाम्रो अलि है।
अनि हाम्रो क्राउड पनि देखिरहेको थिएन स्टेडियममा, खै किन टिकट एक्सपेन्सिभ भएर हो कि अब या रेनिङ, हिजो रेनिङ भएर पनि होला होइन। त अलिकति क्राउड अब क्यानले पनि अलिक टिकट अलिक रिजनेबल राख्नुपर्छ जस्तो लाग्थ्यो। अब हुन्छ नि एक्स्ट्रा एक्सपेन्सिभ राखेर होइन, जति जति राखे पनि प्ले के अरे स्टेडियममा दर्शकहरू आउँछन् भन्ने त्यो मनसाय पनि हुनु भएन, किनकि एफोर्डेबल राखेपछि होइन सबैको बजेटले हुने गरी राखेपछि बल्ल पो क्राउड पनि फुल हुन्छ, न त त्यो एम्टी स्टेडियम के अरे स्टेडियम अनि त्यो टिकट मात्र महँगो भएर त त्यो त फाइदै भएन नि कसैलाई पनि।
ए के अरे।
त्यही हो, अब नेपालले नै अब यस्तै आज जुन गेम खेलिरहेको थियो यसरी नै अब कन्टिन्यू गर्नुपर्छ, कन्सिस्टेन्ट ल्याउनु पऱ्यो क्या, मेन कुरा कन्सिस्टेन्ट हुनु पऱ्यो।
या त्यो त्यही नै।
आज पिकमा, त्यही त, आज पिकमा खेल्ने भोलि फेरि डाउनमा, त्यस्तो हुन भएन त, अनप्रेडिक्टेबल हुनु भएन पाकिस्तान जस्तो।
भएन कि त्यो we don't wanna be Pakistan होइन, we don't wanna be Bangladesh
त्यही त, Pakistan त्यसै डाउनफल भयो हो त, कन्सिस्टेन्ट नभएर डाउनफल भयो भने अब हामी त अब रिबिल्डिङ फेजमा छौँ, हामी त अब वर्ल्ड कप पनि ठिकै गएको, not bad होइन, वर्स पनि गएको होइन, त्यही इटालीसँगको गेममा वर्स भयो। अब हामी ट्रान्जिसन फेजमा छौँ। अब दिपेन सिंह ऐरी क्याप्टेन्सी पाएको छ, उसले नि धेरै एनपिएलमा पनि दुईचोटि दुईवटा सिजन क्याप्टेन्सी गरिरहेको छ, भाइस क्याप्टेन थियो पहिला, अब उसले आफ्नो सबै एक्सपिरियन्सहरू युटिलाइज गरेर कम्बिनेसन सेट गरेर यही रफ्तारमा हुन्छ नि, अब यही गेम प्लानमा यही डोमिनेट तरिकाले पावर प्ले कसरी अट्याक गर्ने, मिडल ओभरमा कसरी एट्याक गर्ने, गुलसन झालाई 3 ओभर दिने कि 4 ओभर दिने कि 2 ओभर दिने, त्यो सबै मिलाएर टक्क अबको गेमहरूमा चाहिँ अब ओडिआईको गेम हो। अब यसपछि let's see, अब कन्सिस्टेन्ट चाहिँ ल्याउनु पर्यो।
अनि हाम्रो क्यानले चाहिँ, what you think, क्यानले चाहिँ हाम्रो डेल स्टेनले भनेको थियो होइन, I'll be ready to, त्यो के भनेको थियो नि एउटा मैले कोचिङको लागि।
त्यही कोचिङ गर्दा अब के म त यसमा अब पिच त्यस्तो छ नेपालको फास्ट बलर त पिच छ, पिचमा त्यो अब जय ट्रफीमै हेऱ्यौँ नि त हामीले, त्यो स्पिनर बाहेक अरूलाई बलिङ गर्न मिल्दैन त्यस्तो पिच छ।
होइन। मिल्ने होइन। के हो होइन, यस्तो कि अब डेल स्टेनलाई चाहिँ एक महिनाको लागि चाहिँ उसलाई के अरे कोचिङको लागि चाहिँ बोलाउने होइन, उसको टिप्सहरू होइन, उसले के के हेल्प गर्न सक्छ हाम्रो यङ्स्टर्सहरूलाई, त्यो एक एक महिनाले पनि होइन धेरै काम गर्न सक्छ कि।
डेल स्टेन आएर नि के गर्छ भने। उसले कोचिङ भन्दा पनि त्यो हुन्छ नि एउटा क्याम्प जस्तोमा ल्याएर त्यो उ गरेर गर्न चाहिँ मिल्छ। कोचिङ त गर्दैन त्यतिखेर, त्यो के भन्छ हिट अफ the मुभमेन्टमा त्यसले ट्विट हानिदिइहालेको त्यो त्यस्तोमा होइन, त्यही भएर अब ल्याउन सक्यो भने त बेटरै हो।
कि अब तर होइन, I think he's down for one month at least, one month, one month, one week, 2 विक्सको लागि चाहिँ I think he's down.
अब त्यही हो। त्यो Communication गर्नु पऱ्यो नि त, अब उसले गर्छु भन्दा ऊ आश गरेर बस्दैन, अब क्यानबाट कम्युनिकेसन गर्नु पऱ्यो नि त, कम्युनिकेसन।
त्यो कन्ट्याक्ट गर्नु पऱ्यो होइन, अब आउनु पऱ्यो, तर त्यो गऱ्यो भने पनि
त्यही हो त, पिच पनि अब अलिकति बनाउनु पऱ्यो, जति स्पिन फ्रेन्डलीमा त बनायो पनि भएन, फास्ट बलरलाई नि हेल्प गर्ने तरिका त्यही भएर अनि त्यो धामीको बल पनि राम्रै स्विङ भइरहेको थियो, विगत बिचरा मोहम्मद वासिम आउट थिएन, not out थियो, अब अम्पायरले आउट दियो, अब त्यसमा के हाम्रो गल्ती भएन होइन, उसको बलिङ स्विङ भइरहेको थियो।
भएन भएन या भएन भएन त्यो त।
हो यस्तै bowling friendly, fast bowler friendly pitch बनाउन सकियो भने पनि हाम्रो फास्ट बलरहरू धेरै उत्पादन हुन्छ नि, स्पिनर मात्र उत्पादन हुँदैन नि त।
या हो, हामी के अरे फास्ट बलरलाई पनि हुन्छ नि एउटा मोटिभेट गर्ने खालको पिच चाहिँ बनाउनु पर्छ कि।
सो त्यही त, किनकि हामीलाई स्पिनरको कमी छैन कि सन्दीप लामिछाने अब हरेक दुई गेममा अथवा हरेक गेममा हाम्रो स्ट्यान्डर्ड पर्फर्मेन्स भनेको स्पिनर सन्दीप लामिछाने हो। कसैले उसलाई गेमबाट बाहिर राख्नै सक्दैन होइन, चाहे उसले पिटाइ खाओस् या नखाओस् उसले कमब्याक गरिहाल्छ, जो चाहे जोसुकै क्याप्टेन्सी होस्।
गरिहाल्छ या।
अब फास्ट बलरमा हाम्रो नन्दन यादव राम्रो देखिरहेको छ होइन। अब सोमपाल दाई, करण केसी दाईहरूले उनीहरूले अब आफ्नो एक्सपिरियन्सले अलिक अझै एक दुई वर्षसम्म त सर्भ गर्छन् गर्छन् होइन। अब त्यही भएर अरू फास्ट बलर पनि हेर्न पऱ्यो। अब धामीले पनि अब हिजो गेम त राम्रो गरेन, तर आज कमब्याक राम्रो गर्यो नि त हो। हो यसरी कन्फिडेन्समा पनि ल्याएर सबै प्लेयरहरूलाई कन्फिडेन्स ल्याएर फास्ट बलरहरूलाई कन्फिडेन्समा ल्याएर अब शेर मल्ल त हाम्रो स्पिनर, उसले पनि आज राम्रो गरिरहेको थियो, लास्ट गेम पनि राम्रो गरे हो, सबै छन् हाम्रो। त्यही अलिकति अब कम्बिनेसन सेट गरेर कसलाई प्लेइङ इलेभेन रेगुलर अलिकति मौका दिने तरिकाले खेलाएर अनि त्यहाँबाट टिम चाहिँ सेट गर्नुपर्छ अबको दिनहरूमा।
अनि हाम्रो गुलसन झाले पनि हुन्छ नि अलि बलिङमा चाहिँ आफ्नो बलिङको रिदमहरू चाहिँ मिलाउनु पर्यो होइन, हुन्छ नि एउटा स्मुथ।
त्यही रिदम दिनु पऱ्यो अम्पायर के सरी क्याप्टेनले कन्फिडेन्समा लिन पऱ्यो कि गुलसन झालाई, Gulsan Jha take this ball, मलाई त्यो तँबाट हजुरबाट तिमीबाट जे भयो भने पनि 2 ओभर 3 ओभर चाहिन्छ भनेर त्यो कन्फिडेन्समा लिन पऱ्यो कि बल्ल अनि टिम सेटल हुन्छ। किनकि हाम्रो फास्ट बलर अलराउन्डर भनेको एउटा गुलसन झा चाहिँ हो, अरूको छ सोमपाल दाई हो, सोमपाल दाई अब कति
होइन होइन, मलाई के होइन यस्तो म यस्तो हेर्दाखेरि यस्तरी डोमिनेट गरेँ कि होइन या हुन्छ नि नेपालको क्रिकेट चाहिँ यो हामीले त जित्ने नै हो, वर्ल्ड कपमा जाने हो, उस्तै पऱ्यो। अब हामी वर्ल्ड कपमा गएर हामीले जस्तो पनि टिमलाई हामीले टेस्ट गर्न सकिन्न, ओडिआईमा बरु गाह्रै होला हामीलाई, टी20मा त हामीले त जस्तो टिमलाई पनि हामीले हराउन सक्छौँ जस्तो भाइब्स आउँछ होइन कहिलेकाहीँ यस्तो गेम देख्दाखेरि होइन। अनि फेरि अर्को गेममा चाहिँ के गरिदिन्छ भने ओमानसँग
अर्को गेममा फेरि त्यस्तै हो। त्यही त कन्सिस्टेन्सी ल्याउनु पऱ्यो, फोकस हुनु पऱ्यो, फोकस every game is a new game भनेर खेल्नु पऱ्यो।
हारिदिन्छ। अनि एकदम एकदम यस्तो रिस भन्ने कि यस्तो अपसेट हुन्छु नि म होइन। अनि कहीँ जाँदा नि।
त्यही हो, केही छैन, राम्रो गरेको बेला प्रशंसा हुन्छ, नराम्रो गरेको बेला त्यो अब क्रिटिसाइज गर्नै पर्छ। त्यही विस नेपाल
त्यही त नि, तर त होइन हाम्रो बोइजहरू ट्यालेन्टेड छन् होइन। अब
ट्यालेन्टको त कमी छैन नि, ट्यालेन्ट त अब ट्यालेन्टलाई गेममा कसरी उतार्ने भन्ने कुरा हो।
ट्यालेन्टको त कमी छैन कि झन्।
अब केएल राहुल, हाम्रो इन्डियाको केएल राहुल पनि त कति ट्यालेन्ट छ, अब उसले त्यो जुन जुन ट्यालेन्ट छ त्यसको भरपाई गर्न त सकिरहेको छैन नि त।
यो त गेममा निकाल्नु हो। ल ल, यही नै हो हाम्रो
त्यही हो, अब के सबैले हेल्प गर्न पर्यो सबैको।
हाम्रो टी20 सिरिज पनि टाई भएको छ होइन। अब के अरे ट्रफी सेयर गर्छ अब ओडिआई।
टाई भयो अब नेपाल होइन, फिक्स्ड होइन, टाई त कमब्याक गर्यो।
अब ओडिआई पनि आउँदैछ है।
Okay Nepali fans keep supporting us, Yeti the night वाचम्यानलाई follow गर्दै जानु, सब्सक्राइब गर्दै जानु है नेपाली फ्यान्सहरूले। अब हामी ओडिआई, नेपालको ओडिआईतर्फ लाग्नेछौँ। टी20 हामीले 1-1 जित्यौँ। See you in ODI and see you in next video.
ल, सी you guys.